आज चाहिँ हाम्रो फोन हराएको दिन है फ्रेन्ड। आज धेरै काम पनि गऱ्यौँ तर फोनै हरायो लास्टमा, यस्तो दिन पनि भयो क्या। Hello friend, welcome back to my new video. हजुरहरूलाई आजको भिडियो धेरै इम्पोर्टेन्ट छ, किनभने आज हामीले यति धेरै काम गरेको छौँ कि त्यो कुरै छोडिदिनुहोस् है। अब यो यस्तो मेसिन भएको ठाउँमा कहाँ पुगेको होला भन्ने हुन्छ होला होइन। हामी चाहिँ बुवाको मेसिन, नामै बुवाको मेसिन राखेको छौँ होइन। बुवाको चियाको मेसिन किन्नको लागि हामी गएको थियौँ स्टोरमा होइन। अनि यस्तो बक्स बक्समा प्याक भएर आएको थियो। र हाम्रो चाहिँ काम यतातिर के थियो भने मेसिन चलाउने। अनि यो बाबुले भन्दै थियो कि म मेसिन यो त चलाइदिन्छु ट्र्याक्टर है। अनि हाम्रो चाहिँ आज मेसिन हेर्न भनेर त्यतिर गएको थियौँ। यो चाहिँ चियाको मेसिन हामीले किनेको थियौँ नि त, अनि सामान आइसकेको रहेछ। अनि उहाँहरूले फोन गरेर बोलाउनु भएको थियो। त्यस पछाडि हामी चाहिँ लोड गर्न थाल्यौँ होइन, पहिला झापासम्म पठाउने भनेर। अनि यहाँ इबीमा हाल्दै हुनुहुन्छ। यति भारी थियो यो कुरै छोडिदिनु होइन। तर दिदीहरूलाई चाहिँ हामीले भन्यौँ कि ए त्यति धेरै भारी छैन भनेर होइन। अनि त्यस पछाडि हामी आयौँ घरतिर है। घरतिर आउँदा यिनीहरूसँग झगडा गर्दै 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 आउँदैछु, यिनीहरूले कोक किने होइन, अनि कोक पनि खाए। त्यस पछाडि फोन हराए। फोन अब कहाँ गए के गरे केही थाहा भएन होइन, तर फोन चाहिँ भेटिएको थिएन। अनि म चाहिँ घर आएर एकदमै रिस उठिरहेको थियो। अनि तलबाट मलाई चाहिँ भाबीले भन्नुभयो आज मेरो केस अलिकति काट्नु छ तपाईँको जस्तै, सो मलाई पनि लिएर जानु भन्न थाल्नुभयो। त म टेन्सनमै गएँ होइन। कपाल उनीहरूको काट्नको लागि उनीहरूलाई उहाँ पुऱ्याइदिएँ। अनि मलाई चाहिँ एकदमै मुड अफ भइरहेको थियो, तर यहाँ भाइले मलाई कति कति भन्दै के के भन्दै हँसाइरहनु भएको थियो होइन। फोन हराएर मलाई चाहिँ टेन्सन भइरहेको थियो नि त। अनि प्रिसा पनि म पनि कपाल काट्छु काट्छु भन्दै अघिदेखि झगडा गरिरहेको थिएँ। र हामी दुईजना चाहिँ यत्तिकै बोरिङ भएर बसिरहेछौँ नि त अब होइन। अनि भाबीले चाहिँ यहाँ कपाल काट्दै हुनुहुन्छ। अब कस्तो के काट्ने हो भनेर पनि थाहा थिएन होइन, मेरो जस्तै भन्नुभएको थियो। अनि पातलो कपाल छ, त्यही पनि भाइले कसो कसो गरेर बनाइदिनु भयो। एकदमै राम्रो, एकदमै मजाले काटिदिनुहुन्छ क्या। फेरि यो भाइले चाहिँ एकदम हँसाई हँसाई है यति मजाले काटिदिनुहुन्छ। अनि यतापट्टि प्रिसा नुहाएर रेडी भइरहेको छ। प्रिसा पनि पुरै दङ्ग परिरहेको थियो, किनभने कपाल काट्दैछ नि त आज पहिलोचोटि, त्यसले गर्दाखेरि होइन। अनि यति ठुलो पार्लरमा आएर कपाल काटेकै थिइनँ अरे कहिले पनि। अनि यहाँ के लेखेको छ है आफै पढ्नुहोस् एकदमै मिलाएर। अनि यो डिजाइन चाहिँ मलाई कति मन परिरहेको थियो क्या, यो कस्तो काठको जस्तो डिजाइन भरे त बाहिरबाट के टालेर बनाएको रहेछ होइन, मतलब कभर गरे रहेछ बाहिरबाट। अनि यसको फेरि यो नेल डेभिडको चाहिँ ब्रान्च मात्रै, तर खास नाम चाहिँ केस रहेछ है यसको। अनि यहाँ भाबीको लुक्स चाहिँ यस्तो भएको छ, फाइनल लुक्स। अब कस्तो देखियो भनेर तपाईँहरू आफै कमेन्ट गर्नुहोस् है, कस्तो देखिरहेछ होइन। भाइले एकदम राम्रो बनाइदिनु भएको छ। अनि प्रिसा चाहिँ यताबाट हाँस्दै हेर्दै हाँसिरहेको थियो। अब उसको पाला पनि आइरहेछ नि त केस काट्ने। अनि उसको चाहिँ स्कुल जाँदाखेरि अब गाह्रो हुन्छ, फेरि बाटिएन भने म्याम टिचरहरूले चाहिँ अब झापड हान्नुहुन्छ भनेर उसको चाहिँ अलिअलि ट्रिम मात्रै गर्ने भन्ने कुरा थियो होइन। तर भाबीको लुक्स चाहिँ एकदम बबाल भइरहेछ, एकदम राम्रो देखिरहेछ। अब प्रिसाको काट्ने रे है। अब प्रिसाको चाहिँ त्यस्तो धेरै स्टाइलै चाहिँ होइन, अलिकति उसको चाहिँ छोटो गर्ने अनि अलिकति लेयरहरू पछाडिको मात्रै राख्ने भन्ने कुरा भइरहेछ है अहिलेसम्म चाहिँ। अब हेरौँ भाइले कस्तो काटिदिनुहुन्छ। र प्रिसालाई त यति राम्रो देखिएको थियो नि, यति राम्रो देखिएको थियो नि, यति राम्रो देखिएको थियो, कुरै छोडिदियो, यति क्युट देखिरहेको थियो प्रिसा है। अनि पुरै मक्खै परिरहेको थियो आफै आफै। म चाहिँ भिडियो गरिदिइरहेको थिएँ होइन, तर एकदम राम्रो देखाएको थियो प्रिसालाई है। यस्तो कटिङले एकदम राम्रो देख्छ बच्चाहरूलाई। फेरि यसको कपाल अलिकति मोटो छ, जति उसको मामुको भन्दा चाहिँ थोरै यसको चाहिँ मोटो छ। अनि म चाहिँ यहाँ भिडियो बनाइरहेको थिएँ, पुरै रिस पनि उठिरहेको थियो। त्यस पछाडि हामी घरमा आयौँ होइन। अनि घरमा आउँदा चाहिँ केटाहरू गएर फोन खोजेर लिएर आइसकेछन्। फेरि सिटीमा चढेर गएछन्। अनि त्यो फ्रुटी खाएको दोकानमा गएर सोधेछन् होइन। अनि फ्रुटी खाएको दोकानमा चाहिँ त्यहीँ छोडेका रहेछन् क्या। अनि त्यो आन्टीले राखिदिइरहनु भएको रहेछ र फोन चाहिँ लिएर आइसकेछन् है।
फ्रेन्ड है, यहाँको ग्रिन यो जुन ट्रीहरू थियो के अशोकको रुखहरू होइन, सबै ढलेको, सबै हेर्न सक्नुहुन्छ है, सबै ढलिरहेको छ। केबाट ढलेको केही थाहा छैन होइन। अनि हाम्रो यतातिर शिरीषको फुल फुल्ने जारी छ एकदमै है, अलि अलि फुल्दैछ, एकदम राम्रो फुलिरहेछ। अनि मिकीले यता किन हेरेर बसेको भने यहाँ आर्यन बाबु अनि प्रिसा चाहिँ मन्दिर गएका छन्, त्यसले गर्दाखेरि ऊ चाहिँ एकदम पर्खिराखेको छ, यतैबाट गएको छ नि त, हेरिबसिरहेछ होइन। अनि अर्को कुरा पनि छ, यहाँ पर एउटा डगी पनि बसिरहेछ होइन यहाँनिर, त्यसले गर्दा त्यहाँ पनि हेरिरहेछ है। सो फ्रेन्ड, हजुरहरूलाई भिडियो कस्तो लाग्दैछ? गर्मी यति बढिरहेछ त्यो कुरै छोडिदिनुहोस्। आजको भिडियो यति नै। राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् है। अरू त के भन्न सक्छु।
लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। गर्मी परिरहेछ, पानी पिउनुहोस् एकदमै धेरै है। यस्तो मजाले रुखहरू सबै लडिरहेछ नि यहाँनिर, हेर्नु न पुराको पुरा। सो फ्रेन्ड बाई बाई है। अब मिकी कराउँछ है, ए उसलाई रिस उठिहाल्छ, कसैले स्पिड बाइक कुदायो कि एकदम रिस, ठुलो रिस। अब म यहाँ कालीलाई बोलाउँछु ल, काली। उसलाई रिस उठेको होइन, जेलियस। काली, काली चाहिँ बसिरहेको छ ऊ यहाँ पर। काली के रिस उठ्छ यिनीहरूलाई, कति थाहा हुन्छ फेरि कसलाई बोलाइरहेको छु भनेर। सो फ्रेन्ड बाई है। कस्तो लाग्दैछ भिडियो लाइक गरिदिनुहोस् है, लाइक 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 एकदमै।